क्या?
खासमा कसलाई भेट्न आएको रहेछ, कान फुट्ने गरेर सुन्यो होला नि अब त।
चुप लाएर बस।
के चुप लाग्ने हो र?
चोरले म चोर भन्छ, गल्ती गरेले मैले गल्ती गरेर भन्छ। साधु मन्दिर चाहिँ बेकुप।
ऊ त ठुलो पल्टी हान्यो नि, हेप्ने त मलाई हो क्या। यो कम्तीको यो छ, कम्तीको छ यो।
बचाउन बुढो, बचाउन,
किन बचाउनु तँलाई मैले? तँलाई मैले किन बचाउनु पर्छ?
यसले मार्छ क्या मलाई?
मारोस् तँलाई, तँलाई मार्नै पर्छ क्या, त मर्नै खाइदियोस् क्या।
समाउनु न बुढो यसलाई,
मलाई बचाउँदिनँ म,
बुढो बचाउन।
यसलाई मैले
किन बचाउनु तँलाई? त त्यही विकासमा जान। तैँले जे गर्ने हुन्छ क्या?
के गरेको तिमी?
चोर चोर त्यसकै ठुलो चोर।
के गरेको छु र मैले?
तैँले यहाँ भन्नु पर्दैन, बचाउँदैन।
बचाउ क्या मलाई?
तँ त्यही विकासमा जा, तँलाई त्यही विकासले बचाउँछ, यसलाई त्यही विकासले बचाउँछ नि।
समाउन र यसलाई छैन कपाललाई यस्तो
यसलाई किन बचाउँछु म?
मान्छे बुढी के भन्ने
मेरा पसिना आइज गइहाल, गइहाल जा। ठिक पार, ठिक पार, हान्न हान्न हान्न।
भने मान्दैन ऊ।
किन
यसलाई त छोरा मैले
बुढो बचाउन, बचाउन बुढो, बचाउन, बचाउन।
तँलाई बचाउनु मैले? तँलाई बचाउनु मैले? के को नाताले तँलाई बचाउने? तैँले मलाई बचाउनु पर्ने के गुण लागेको छ तैँले?
बुढी हो नि, बुढी हो नि म, बचाउन बुढो।
बचाउँदैन, बचाउँदैन। तँ त्यही विकासमा जान त आनन्दै हुन्छ।
होइन
म बचाउँदैन तँलाई, म बचाउनु वाला छैन।
समाउने के बिचा मूर्ति जस्तो हात छाड पारेर बसिरहेको भने खापिसकेँ म।
एउटा मान्छे ठिक पार्न सक्दिनस्, एउटा मान्छे ठिक पार्न सक्दिनस्। म
ल भैँसी म मान्छे मोटी भएर के गर्ने नि? किन सुनाउनु पर्यो त?
बट्टा नबोल्न, सुन भने सुन नि फेरि।
लम्की धम्की नगर भन्दैछु। हेलो,
हेलो,
तपाईँको विकास हो?
हो
तपाईँले आज मसँग के के गर्नुभयो यहाँ भनिदिनु त। तपाईँसँग के म सुते हो?
हो भने हो भनिदिउँ नि त, कसलाई भन्नु पर्यो र?
तपाईँ पनि नचाहिने कुरा नगर्नु नि, बलेको आगोमा घिउ थप्ने काम नगर्नु। यहाँनिर मलाई यहाँ मेरो बुढो र यहाँ सौता भन्नेले यहाँनिर घरबाट निकालेर खेदाउँछु भनिरहेका छन्, त्यही विकाससँग जा भनिरहेका छन्, के के गरेर कुन कुन कोठालाई के के गरेर भनेर यहाँ दुनियाँ आरोप लगाइरहेका छन्। तपाईँ चाहिँ के भएको फेरि?
ठिकै छ त, निकालिदियो भनेदेखि आउनु, म पनि एक्लै छु, साथी बनाउँला।
के को साथी बन्ने हो र? अब मैले काहीँ नभएर तपाईँलाई साथी बनाउँला।
अनि मलाई किन फोन गरेको त?
मलाई यहाँनिर दुनियाँ कसम क्रिया खाएर तामा तुलसी गर्छु भन्दा पनि विश्वास नगरेर यहाँ लम्की झम्की गरेर हप्काइ दप्काइ गरेर त्यही विकाससँग जा, त्यहीसँग सुतिस्, के के गरिस् भनेर यहाँ दुईजनाले मलाई छोपिरहेछन्। तपाईँले सत्य तथ्य कुरा यहाँ बोलिदिनु पऱ्यो के?
अब मैले किन बोल्नु पऱ्यो के? जे हो अब उनीहरूले हो भन्यो भने हो भनिदिउँ, निकाल्यो भनेदेखि आफ्नो जाने ठाउँ छ, काका मामा माइती माउला कता छ भने जाउँ, कतै ठाउँ नभए म एक्लै छु।
तपाईँ नचाहिने कुरा नगर्नु है फेरि। तपाईँसँग आउँछु भने मैले तपाईँसँग त्यस्तो कुरा गरेको छु मैले कहिले?
कुरा पनि गरेको छैन, काम पनि गरेको छैन। अब हाम्रो बिचमा त्यस्तो राम्रो सम्बन्ध पनि छैन, नराम्रो सम्बन्ध पनि छैन। मैले के भनौँ के यहाँभन्दा?
मैले दुनियाँ त्यो अनावश्यक कुरा गर्नलाई फोन गरेको होइन। जे भयो आजको दिनको त्यो कुराहरू सत्य तथ्य कुरा यहाँ भनिदिनु पऱ्यो क्या। यहाँ मोबाइलमा यहाँ ठुलो स्वरमा बनाएर राखेका छन्।
ए आजको दिनमा के हुनु, म आएँ, अब म मेरो बुढी र मेरो छोरीलाई भेट्न आएको, छोरीलाई भेट्न आएको अझ बुढीलाई भन्दा नि अब आउँदाखेरि तपाईँको हात खुट्टा बाँधेर राखेको थियो, मैले खोलिदिएँ। अनि तपाईँको गालातिर कता कालो कालो थियो, त्यो के के लागेको, मैले त्यो पुस्नुहोस् भनेर पुस्न लगाएँ। अब अरू कुरा चाहिँ अब उनीहरूले के भन्छन् त्यो मैले जान्दिनँ।
पुछ्न लगाएको कुरालाई यहाँ पुछ्यो रे, के के पुछ्यो रे, कहाँ कहाँ के के गर्यो रे, कुन कोठामा। यिनीहरू पापी, यिनीहरू जस्तो पापी त कोही रहेन रहेछ होइन। यिनीहरूले मलाई भन्न सामान भनेका छन् दुईजना मिलेर। अब तपाईँले भनिहाल्नुभयो, ठिकै छ,
अरू केही छ कि?
अरू केही छैन। तपाईँ पनि अब अनावश्यक कुरा गरेर यहाँनिर यहाँ घरिघरि आउने, कता कता भेटेको बेला मसँग बोल्ने नगर्नु।
हुन्छ हुन्छ, किन बोल्नु बेकार काम न काज, अब बोलेर के हुन्छ र?
त्यही त, अब गर्नु भन्नु केही छैन, नबिराउनु नडराउनु भने जस्तो। उनीहरू बिराउने चाहिँ डराउँदैनन्, हामी यहाँ नबिराउने चाहिँ डराउनु पर्ने खुब यिनीहरूको धम्की र लम्कीमा। अबदेखि यहाँ मलाई फोन नगर्नु, मैले फोन राखिदिएँ।
हस्, नमस्कार।
देखा होला नि।
के देख्यो, के देख्नु? ए कान्छी, यहाँ नम्बर हान्नुहोस्, फोन लगाला।
किन लगाउनु पर्यो क्या फोन?
छोडा, दिएन भनेपछि दिए भनेपछि ल।
राखिदियो नम्बर। किन राख्नु पर्यो तेरो रुपियाँको नम्बर मलाई?
के थाहा काम लाग्छ कहिले कसो भनेर।
24 घन्टा त तैँ बोलेर बसेको हुन्छ, तैँ भेटेर बसेको हुन्छ त।
ए नम्बर हान्दैन किन कराए त?
भेटिराखेको हुन्छ।
तैँले सिकाउनु पर्छ।
लम्की धम्की नगर है जतिखेर पनि।
व्रत नबोले त्यहाँ कुरा गरे त्यहाँ यहीँ फेरि सुन। तेरीमा गद्दार, जिउँदो आमालाई मरि भनेर ठगेर पैसा लिएर यहाँ आएर चाहिँ मस्त गर्ने।
लालु,
लाज छैन होइन?
लालु,
यहाँ बस, यहाँ बस, यहाँ बस। तैँले यो घरमा जे गर्ने हुन्छ यहाँ, तेरो राज्य चल्ने यहाँ। तेरीमा गद्दार, लाज शर्म छैन तँलाई? जिउँदो भएको आमालाई मरि भनेर चाहिँ बुढीलाई गरेर चाहिँ पैसा नि, पैसा लिएर चाहिँ राम्रो काम गर्छ नि साला, केही नपर्छ नि, गाँजेर रक्सी घोकेर बस्ने त तेरो जिन्दगी।
त्यही त, म जिउँदै छु, आमा मऱ्यो भनेर पैसा लिएर आएको छु। बदमास लठुवा।
तपाईँ पो आउनुभएछ त।
अनि हिजो तरुल खान आउँछु भने होइन, तरुल खान किन नआएको त? मलाई यसो ढाँटा मन पर्दैन। मैले यहाँ कुटो कोदालो ठोचे दुनियाँ कुरा सामान तयार पारेर त्यहाँ बस्ने अनि आएर मान्छेले चाहिँ धोका दिने।
आउँछु भनेको थिएँ, घरमा बाख्रो पाएर तिनवटा पाठा पाठी पायो, अनि तिनीहरूलाई स्याहार गर्दा गर्दै अलि भ्याइनँ। तिनी दुईवटा पाठा आगुनसम्म हुर्काएर बेचेँ भने अलिकति पैसा पनि होला, अनि दुःख सुख गरेर तिरौँला भनेर। नआत्तिनु न, ब्याजै हो, किन यसरी टर्चर दिनुहुन्छ? यस्तो गरेपछि मलाई त साह्रै पिर पर्छ।
त्यो घरयासी समस्या मलाई देखाउने होइन क्या। तिम्रो घरको समस्या के छ, पकायो पकाएन, खायो खाएन, गाई ब्यायो ब्याएन, बाख्रा ब्यायो ब्याएन, त्यो मलाई मतलब भएन। तर मैले भने कि तल्लो खाना किन नआएको, दिन्छु भनेको कुरो किन नदिएको, अब दिन्छु भोलि दिन्छु पर्सि दिन्छु, यो आयो पायो त्यो गर्यो त्यो कहिले बेचेर कहिले तिर्ने, यत्रो जन्मेर त्यो बेच।